टिकटक बोयफ्रेन्ड बनाउनु भएन क्या अरे।
है।
एकदम रमाइलो लागेको छ, एकदम रमाइलो, एकदम खुसी। झन् दिदीसँग भेट्न पाउँदा म यति धेरै खुसी छु कि है।
है।
मलाई फेरि
क्यामेराम्यान भइरहेको छु म यहाँ, देख्न सक्नुहुनेछ साथीहरू। यहाँ चाहिँ टिकटकको पुरा ल टिकटक क्रेजी, टिकटक प्रेमी, साइकलै साइकल छ। मलाई लागेको थियो जापानमा मात्रै धेरै साइकल हुन्छन्, साइकल चलाउँछन् भन्ठानेको थिएँ, तर होइन रहेछ कि यहाँ। हाई एभ्रिवान, ल चाहिँ नमस्ते सबैजनालाई। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। And welcome back to my another vlog. So after long time पछि मैले आफ्नो भ्लग फेरि स्टार्ट गरेकी छु साथीहरू। यतिखेर चाहिँ म बेल्जियममा रहेको छु। बेल्जियमको यो सेन्ट्रल स्टेसन हो होइन। यहाँ चाहिँ म चाहिँ यो ठाउँमा आइपुगेको छु। मैले चाहिँ युट्युब च्यानलमा चाहिँ मैले भ्लग हाल्न सकेको थिएन। एक देशबाट अर्को देश, अर्को देशबाट अर्को देश, म कामको व्यस्तताले गर्दा आइपुगेको छु र हजुरहरू सामु चाहिँ मैले आज भ्लग बनाएर सेयर गर्नेछु भनेर स्टार्ट गर्दैछु। मेरो साथी चाहिँ पछाडि छिन् आउँदै। सो कस्तो लागिरहेको छ?
हजुर?
कस्तो भइरहेछ?
एकदम रमाइलो लागेको छ, एकदम रमाइलो, एकदम खुसी। झन् दिदीसँग भेट्न पाउँदा म यति धेरै खुसी छु कि है।
है।
मलाई फेरि साथी भनेको आफूभन्दा दिदीहरू नै चाहिन्छ, बहिनीहरूले हुँदैन फेरि मलाई साथी है। पहिलेदेखि नै मेरो साथी हुने भनेको बज्यैहरू, मेरो दिदीहरू, मेरो छ्यामाहरू, त्यस्तो मात्रै साथी हुन्छ। मलाई आफूभन्दा ठुलो मान्छेको मात्रै सङ्गत गर्न मन लाग्छ। त्यही भएर मैले दिदीलाई भेटेको छु, म धेरै खुसी छु दिदी। अनि हाम्रो दिदीको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, share गरिदिनु होला, Comments गरिदिनु होला, लाइक गरिदिनु होला गाइजहरू।
हो र, thank you. Thank you, thank you.
मलाई बोल्न पनि आउँदैन, आज दिदीले गर्दाखेरि म बोल्न सिक्दैछु है।
ल।
के मिस्टेक भयो भने त्यसको लागि सरी है गाइजहरू।
त्यस्तो है, केही छैन, केही छैन, बोलेर नि सिकिने हो बिस्तारै बिस्तारै।
बाई बाई।
ओके, बेल्जियमको एक हप्ते बसाइमा यो चाहिँ मेरो फर्स्ट भिडियो हो साथीहरू। मैले चाहिँ यसरी भ्लग बनाउन पाएको थिएन, किनकि आउने बित्तिकै म धेरै बिजी भएँ। व्यस्तताको कारणले गर्दाखेरि मैले भ्लग बनाउन सकिरहेको थिएन। फाइनली आज समय जुर्यो, त्यही भएर हजुरहरू सामु मैले यो भ्लग बनाएर चाहिँ सेयर गर्दैछु। कस्तो राम्रो ठाउँ के ल हेर्नुहोस् त साथीहरू, यस्तो दामी होइन, घुम्नको लागि चाहिँ एकदम राम्रो ठाउँ। यो चाहिँ मेयर भन्ने ठाउँ रहेछ, यसलाई चाहिँ मिडिया मार्केट पनि भनिँदो रहेछ। सपिङ गर्नको जानको लागि चाहिँ अलिकति तल जानुपर्ने। र आज चाहिँ मौसम पनि एकदमै राम्रो छ। सो यति राम्रो यति रमाइलो भएको भएर चाहिँ आज हामीले भ्लगहरू बनायौँ। र सो किन आउन यस्तो दामी छ कि भनेर कुनै साध्य पनि छैन। यो चाहिँ एकदमै दामी ठाउँ रहेछ है। सो कति अग्लो अग्लो घर पनि रहेछ यो ठाउँमा साथीहरू, यस्तो छ। ल हेर्नुहोस् है, यस्तो मन पर्यो कि मलाई यो ठाउँ है। यो चाहिँ सेन्ट्रल स्टेसन, यो ठाउँलाई चाहिँ मेयर पनि भनिँदो रहेछ। यो सपिङ एरिया रहेछ होइन। हामीले चाहिँ टन्नै सपिङ गऱ्यौँ। अब यो बेल्जियमको बसाइ मेरो केही समय हुनेछ अझै पनि, किनकि मैले चाहिँ हजुरहरू सामु हरेक कुराहरू सेयर गर्न पाएको छुइनँ। हजुर अँ दामी छ भ्युजहरू, कस्तो राम्रो छ ल हेर्नुहोस्।
यहाँ कस्तो राम्रो देखायो के उता देखाउनु दिदी, उता देखाउनु, उता।
हजुर कता?
यता चाहिँ नि गाइजहरू, हामी काममा जाने बेलामा चाहिँ नि जुन ठाउँमा गए पनि यहाँबाट गाडी लाग्छ। ब्रसेलतिर गए पनि, फ्रान्सतिर गए पनि, जुन ठाउँमा गए पनि यहाँबाट चाहिँ गाडी लाग्छ है गाइजहरू। यो ठाउँबाट
ए फ्रान्स ब्रसेल जताको पनि बस लाग्ने ठाउँ यो हो।
पोर्चुगल जाँदा पनि यही ठाउँबाट गाडी लाग्छ है गाइजहरू। यही ठाउँबाट
ए अब जाँदाखेरि चाहिँ पोर्चुगल यो बाटो के अरे यो ठाउँबाट जानु पर्ला जस्तो छ नि। बस यहीँबाट यहीँ ओर्लिने हो हामी?
यहीँ ओर्लिने हो, यहीँ ओह्रालिन्छ अनि यहीँबाट चढेर जाने हो, यहीँबाट लाग्छ गाडी।
ए हो र, ल ठिकै छ।
पोर्चुगल, फ्रान्स, होल्यान्ड, स्विजरल्यान्ड, नेदरल्यान्ड जाँदा पनि यहीँबाट लाग्छ।
स्विजरल्यान्ड जानुपर्ने थियो एक दिन, जानु पर्ला है, समय भएपछि जाउँला नि।
स्विजरल्यान्ड जाने हो एक दिन।
स्विजरल्यान्ड एक दिन मजाले घुमेर आउनु पर्ने छ। ल देख्न सक्नुहुनेछ साथीहरू, यो चाहिँ जुनै देशको बस चढेर जाने हो भने पनि यहाँनिर बस लाग्दो रहेछ। मलाई चाहिँ थाहा थिएन, किनकि म त टोटली नयाँ हो नि त, भर्खर एक हप्ता त भयो यहाँ आएको। सो अब बिस्तारै बिस्तारै सिकिन्छ यहाँको बारेमा, मलाई अनुभव पनि लिन पर्नेछ है। ल हेर्नु साथीहरू, यहाँ चाहिँ साइकलै साइकल छ। मलाई लागेको थियो जापानमा मात्रै धेरै साइकल हुन्छन्, साइकल चलाउँछन् भन्ठानेको थिएँ, तर होइन रहेछ कि यहाँ पनि एकदमै साइकल चलाउने कि। पोर्चुगलतिर चाहिँ त्यति धेरै साइकल चलाउँदैनन् कसैले पनि, हुन त हुन्छ हल्का मात्रै हुन्छ होइन, तर यता चाहिँ ट्राभलकोमा चाहिँ एकदमै साइकल मात्रै युज गर्दो रहेछ कि। अनि मलाई कस्तो नौलो अनुभव भयो यो ठाउँमा आएर। मैले चाहिँ भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ, यो साइकल धेरै नै चलाउने रहेछ यो ठाउँमा भनेर भ्लग बनाउन पाएको थिइनँ। आज फुर्सदको समयमा मैले चाहिँ भ्लग बनाएर हजुरहरू सामु सेयर गर्दैछु। यस्तो साथीहरू, यो टुरिस्ट एरियामा घुमघाम गरेर सक्यौँ, साथी पछाडि आउँदैछिन्। सो अब भोक पनि लागिसक्यो। यस्तो छ है, ल हेर्नु होला, यो चाहिँ साइकलै साइकल चलाउने देश भनेर पनि चिनिँदो रहेछ है यो बेल्जियममा चाहिँ।
तपाईँ बनाउनु।
हाम्रो सपिङ पनि सक्यो साथीहरू, हामी चाहिँ अब फर्किन लागेको। साथीले भ्लग त बनाउने रे, मिनी भ्लग होइन, त्यो पनि लाज लाग्यो भनेर अनि मैले ल नि त ल बोल भनेको होइन, मलाई लाज लाग्छ भन्न थाल्यो अनि म आफै बोल्न थालेँ है। सो मेरो भ्लग हेरेर चाहिँ मेरो साथीले पनि सिकुन् भनेर म बोल्दैछु। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। अब त के बोल्ने होला नि?
लाइक सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है मेरो साथीको युट्युब च्यानललाई।
Thank you, thank you so much.
help गरिदिनु होला।
So साथीहरू, अब हामी चाहिँ फर्किन लागेको, खाना खाएको छैन, हामी बिहानै हिँडेको, अब गएर खानासाना बनाएर खाने।
अब गएर पकाउने खाने रेस्ट गर्ने।
आजको दिन चाहिँ हाम्रो यस्तो भयो है। रेस्ट गर्ने होइन त गएर टिकटक बनाउन पुग्यो,
अँ, रेस्ट गर्ने हो। टिकटक बनाउने हो, अब सुरु हुँदैछ, बनाउँदै बनाउँदै जाने हो।
टन्नै बनायौँ हामीले त टिकटक भिडियो आज
बनाउने नै टिकटक हो, अब गएपछि बनाउनु भएन क्या अरे।
है। ल ठिकै छ साथीहरू, बेल्जियम आइपुगेको एक हप्ताभन्दा बढी भइसक्यो। सो म यतिखेर चाहिँ मार्केट घुमिरहेको छु, देख्न सक्नुहुनेछ। हामी चाहिँ गेसको ब्याग एउटा लिएँ, ल हेर्नुहोस्, एउटा ब्याग लिएर हामी चाहिँ अब अर्कै सपिङ गर्नको लागि जाँदैछौँ अर्को सपिङ मलतिर। सो एकदम रमाइलो भइरहेछ, मौसम भन्नुपर्दा आजको एकदमै रमाइलो छ होइन। सो हजुरहरूलाई अपडेट गर्दै गरौँला।
50 को फेरि
फाइनल्ली एक हप्तापछि यहाँको मार्केट घुम्दैछौँ साथी र म चाहिँ होइन। कस्तो अनुभव भइरहेछ न्यू ब्रान्ड है। गेसको सपिङ गरेर कस्तो दामी छ कि, एकदमै मन परेको मलाई चाहिँ। उसले फर्स्टमै मन परेर लिइसकेको रहेछ, अनि अरू छाने है, मलाई चाहिँ यही मात्रै मन परिरहेको के। सो है एकदम रमाइलो छ, राम्रो छ।
दिदीको चोइसले किनेको है मैले फेरि गाइजहरू।
सो देख्न सक्नुहुनेछ। अब चाहिँ हामी अर्को सपिङ गर्न पर्यो भनेर जाँदैछौँ।
अब चाहिँ सस्तो सपिङ है दिदी, सस्तो सपिङ है प्राइमार्कमा।
सस्तो सपिङ है। ल त ल, ओके। साथीको टिकटक बनाउने अहिलेसम्म भ्याएको छैन होइन।
भ्याएको छैन नक्कलीको।
यसरी समाइरहने होइन त।
अँ।
ल ल, यसरी चाहिँ मेरो साथी टिकटक बनाइरहेको छिन् आफ्नो तरिकाले होइन। म चाहिँ एउटा क्यामेराम्यान बनिरहेको छु, जतिखेर नि बिग्रे मात्रै भनिरहेछ। हेरौँ अब चाहिँ अबको लास्टमा चाहिँ के भनिरहेछ। सो अब जानु पर्ला, घाम पनि हल्का चर्क्या चर्क्या जस्तो लाग्यो होइन र। अब जाउँ है। क्यामेराम्यान भइरहेको छु म यहाँ, देख्न सक्नुहुनेछ साथीहरू। यहाँ चाहिँ टिकटकको पुरा ल टिकटक क्रेजी, टिकटक प्रेमी मेरो साथी। अब म चाहिँ यहाँ क्यामेराम्यान बनिरहेको छु। घर जाऊँ भनेको कतिखेर जाने हो, टिकटक बनाइसकेको छैन। मैले चाहिँ एउटा मात्रै बनाएँ टिकटक। अब चाहिँ म जान्छु घरतिर। घर गएर एकैछिन फ्रेस हुनु छ। आयो ल ट्राम, हेर्नु साथीहरू। ए यो चाहिँ बस होइन, ट्राम नै रहेछ होइन। ट्राम भनिन्छ कि बस हो? यो त बस होइन र। सो अब हामी लागेको घरतिर। आजको चाहिँ छोटो मिठो भ्लग मात्रै भयो, एकदमै धेरै लङ भ्लग बनाउन पाएको छैन र पछि बनाउने छु। आज अब कतै घुम्न जानुपर्ने ठाउँहरू छ, अन्त जानुपर्ने विशेष कामले अन्त जानुपर्ने पनि छ नि त, अनि त्यतिखेर बनाउला। आजको लागि चाहिँ यति मात्रै। बाटो क्रस गर्दा गर्दै रेड लाइट बलेर हामी चाहिँ यसरी वेट गरिरहेछौँ। के गर्नु, देश अनुसारको नियम हुन्छ हजुर, गाह्रो छ गाह्रो। हाम्रो नेपालमा भइदिएको भए यो बाटो क्रस गर्ने जेब्रा क्रसिङबाट भए पनि यसरी रेड लाइट बलोस् या जे होस्, गाडीले त हानिहाल्छ नि। सो यहाँ चाहिँ यस्तो छ। कताबाट जाने खासमा? यो चाहिँ साइकल हिँड्ने बाटो रहेछ साथीहरू होइन। यो बाटोमा चाहिँ हामी मान्छे हिँड्यो भने साइकलले चाहिँ यति स्पिडले हानिदिन्छ कि, यस्तो स्पिडमा आएको हुन्छ कि साइकल हुत्याइदिन्छ कि। त्यही भएर यो बाटोमा हिँड्न नहुने रहेछ। मान्छे हिँड्ने बाटो यो भयो, यो चाहिँ साइकल हिँड्ने बाटो भयो। साइकल हिँड्ने बाटोमा चाहिँ हामी यसरी हिँड्न नमिल्दो रहेछ। मलाई थाहा थिएन, म पहिलो दिन चाहिँ म यसरी हिँडिरहेको थियौँ। वाउ, कस्तो शीतलता, छाहारी कति राम्रो। बस स्टेसन ल हेर्नु साथीहरू, यहाँबाट चाहिँ विभिन्न देशहरूको जाने बस लाग्छ अरे।
कस्तो मिठो आनन्दित ठाउँ है। सो हामी फर्किँदैछौँ घरतिर। मेरो साथी एकदमै लमक लमक परेर अगाडि अगाडि बढिरहेकी छिन्, सायद भोक लागेर होला। हामीले खाजा पनि खाएनौँ नि त। हाई एभ्रिवान, यतिखेर चाहिँ म बेल्जियमको यो मिडिया मार्केटमा छु होइन। यो चाहिँ मेरो पछाडि रहेको छ, यो सेन्ट्रल हो होइन, सेन्ट्रल स्टेसन। सो यो ठाउँमा चाहिँ मलाई भिडियो बनाउने एकदमै मन थियो र आज फाइनली पुरा भएको छ। म आएको पनि एक हप्ताभन्दा बढी भइसकेको छ। अब केही दिन चाहिँ मेरो यो बेल्जियमको बसाइ रहनेछ। यो बेल्जियमको बसाइमा चाहिँ म हजुरहरूलाई नयाँ नयाँ ठाउँको भिडियो भ्लगहरू बनाएर सेयर गर्ने नै छु। र आज चाहिँ यति मात्रै साथीहरू, हामी चाहिँ सपिङ गर्न आएको। खासमा भन्न पर्दाखेरि मलाई भिडियो बनाउन त अस्तिबाटै मन थियो र मसँग साथी पनि थिएन। फाइनली आज साथी मसँग भयो होइन। साथीको आज छुट्टी परेको भएर मैले चाहिँ यो सेन्ट्रल स्टेसनको भिडियो बनाएँ साथीहरू। सो सबैजनालाई धेरै माया, बाई बाई एभ्रिवान। नजिकै छ घर, त्यही भएर हामी चाहिँ खाजा नखाइकन आएको। घर गएर खाना बनाएर तातो तातो खाना खाउँला भनेर चाहिँ हामीले केही पनि नखाइकन हिँडेको। भरे लगभग हामी 5 मिनटमा पुगिन्छ है।
5-10 मिनट।
नजिकै छ हाम्रो घर, त्यही भएर खाजा खाएनौँ। बाहिरको चिजहरू के खानु, घरमै गएर ताजा होइन आफ्नै हातले बनाएर खाऊँ भनेर चाहिँ हामी हिँड्यौँ। बाटो यो हो,
नयाँ बाटो,
नयाँ बाटो। फाइनली घर आइपुगेँ साथीहरू। आएर पनि कपडा चेन्ज गरिसकेँ मैले चाहिँ, एकदमै थाके जस्तो भएको थियो। सो बाहिरको दृश्य यस्तो छ, ल हेर्नु साथीहरू। सो हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यस्तै यस्तै नयाँ भ्लग हेर्न पाउनुहुनेछ भन्दै आजको लागि चाहिँ म हसुन मोक्तान बिदा हुन चाहन्छु। पुनः फेरि अर्को नयाँ भ्लगमा भेट्ने नै छु साथीहरू भन्दै आजको लागि चाहिँ bye bye everyone, see you next vlog.